कम्प्युटरमा हार्डवेयर र सफ्टवेयर गरेर दुईवटा कम्पोनेन्टहरू हुन्छन्। आज हामी डिस्कस गर्दैछौँ कम्प्युटर हार्डवेयर। कम्प्युटर हार्डवेयरमा इनपुट हार्डवेयर, आउटपुट हार्डवेयर र प्रोसेसिङ हार्डवेयर गरेर तिनवटा पार्ट्समा डिभाइड गर्न सकिन्छ। पहिलो कुरा त हार्डवेयर भनेको के हो? हार्डवेयर भनेको टेन्जिबल पार्ट्स अथवा हामीले छुन सकिने, फिल गर्न सकिने कुनै पनि कम्प्युटरको पार्ट्सहरूले हामीले के भनिन्छ? कम्प्युटर हार्डवेयर भनिन्छ। Like is mouse. Mouse भनेको के हो? एउटा इनपुट डिभाइस हो जसले के गर्छ? युजरबाट चाहिँ डेटा लिने काम गर्छ। त्यो सबै डिभाइसहरू के भयो? इनपुट डिभाइस भयो जसले युजरबाट डेटा लिन्छ। त्यस्तै आउटपुट डिभाइस, आउटपुट डिभाइसको लागि प्रिन्टर। प्रिन्टर चाहिँ एउटा आउटपुट डिभाइस हो जसले के गर्छ? हामीलाई आउटपुट दिने काम गर्छ। यस्तै प्रोसेसिङ हार्डवेयरहरूमा सिपियु पर्छ। सिपियुमा डिफ्रेन्ट पार्ट्सहरू हुन्छ, एएलयु, सियु गरेर हैन। यस्तै गरेर चाहिँ हामीले कम्प्युटर हार्डवेयरलाई तीन भागमा डिभाइड गर्न सकिन्छ।